हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा बिए गरेको मान्छेलाई चाहिँ भर्ती लिन्छ कि लिँदैन भनेर सोध्नुहुन्छ। फ्रेन्च फरेन लिजनमा चाहिँ यी दुईवटा कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले बिए नै गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ बिए गरेको छैन भनेर त्यहाँनिर ढाँट्नुपर्ने हुन्छ अथवा ढाँट्न सक्नुहुन्छ। पहिलो रिजन चाहिँ के छ भने बिहे गरेको मान्छेहरू भर्ती नै नलाग्ने चाहिँ होइन फ्रेन्च फरेन लिजनमा, तर प्रायोरिटी वाइज चाहिँ अलिकति लेस हुन्छ अथवा अलिकति कम प्रायोरिटी हुन्छ फ्रेन्च फरेन लिजनमा बिहे गरेको मान्छेहरूलाई भर्ती लिने चाहिँ। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ बिहे गरेको छैन भन्नु चाहिँ एकदमै बेस्ट हुन्छ। सेकेन्ड रिजन चाहिँ के छ भने यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा बिहे गरेको भनेर चाहिँ तपाईँहरू भर्ती लाग्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा जोइन भइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ 5 वर्षसम्म चाहिँ घर जान अथवा नेपाल जान पाउनुहुन्न, उनीहरूको त्यो रुल रहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यी दुईवटा रिजनहरूले गर्दाखेरि एउटा चाहिँ तपाईँहरूको भर्ती लाग्ने प्रायोरिटी चाहिँ एकदमै लेस हुन्छ, भर्ती नै नलाग्ने त होइन तर प्रायोरिटी चाहिँ एकदमै लेस हुन्छ। केही साथीहरू चाहिँ त्यसरी पनि भर्ती लाग्नु भएको छ अरे भन्ने सुनिन्छ बिए गरेको भनेर, बट then priority lace हुन्छ। सेकेन्ड रिजन चाहिँ के छ भने तपाईँहरू चाहिँ 5 वर्षसम्म घर जान पाउनुहुन्न यदि तपाईँहरू चाहिँ बिए गरेको भनेर चाहिँ भर्ती लाग्नुभयो भने। सो यी दुईवटा रिजनले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यदि बिए नै गर्नुभएको छ भने पनि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ बिए गरेको छैन भनेर भन्नुहोला, भन्नुभयो भने तपाईँहरूको लागि नै राम्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्थ्यो। Thank you so much.